राष्ट्र बैंकद्वारा आगामी आर्थिक वर्षको लागि मौद्रिक नीति सार्वजनिक। प्राथमिकता प्राप्त क्षेत्रमा 25% लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्था। अटो कर्जा खुकुलो भए पनि सेयर, घरजग्गा र ओभरड्राफ्ट कर्जामा कडाई। निजी क्षेत्र भन्छ नयाँपन केही छैन। र दाताहरूले पुनर्निर्माणको 1 खर्ब 20 अर्ब मनोमानी खर्च गरे। 4 खर्ब सहयोगको घोषणा गरे पनि 3 खर्ब 6 अर्बको मात्रै सम्झौता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले प्राथमिकता प्राप्त क्षेत्रमा कुल कर्जाको 25% लगानी अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्थासहित आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बिहिबार काठमाडौँमा एक समारोहबीच मौद्रिक नीति सार्वजनिक गर्नुभयो। नीतिमा प्राथमिकता प्राप्त क्षेत्रमा कुल कर्जाको 25% लगानी अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि यो क्षेत्रमा 20% मात्रै लगानी गर्नुपर्ने व्यवस्था थियो। यस्तै विकास बैंकले 15% र वित्त कम्पनीले 10% कर्जा प्राथमिकता प्राप्त क्षेत्रमा विस्तार गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। राष्ट्र बैंकले प्राथमिकता प्राप्त क्षेत्रको दायरा पनि फराकिलो बनाएको छ। यसअघि कृषि तथा ऊर्जा र पर्यटनलाई प्राथमिकता प्राप्त क्षेत्र भन्दै आएकोमा अब औषधि उत्पादन, सिमेन्ट र गार्मेन्टलाई पनि प्राथमिकता प्राप्त क्षेत्र भनेर परिभाषित गरिएको छ। गभर्नर डाक्टर नेपालले वाणिज्य बैंकहरूले कृषि क्षेत्रमा 10%, जलविद्युत क्षेत्रमा 5%, पर्यटन क्षेत्रमा 5% र बाँकी अन्य प्राथमिकता प्राप्त क्षेत्रमा गरी आफ्नो कुल कर्जाको न्यूनतम 25% कर्जा 2075 असारसम्ममा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको जानकारी दिनुभयो।
जलविद्युत, कृषि, पर्यटन, निर्यात, साना तथा मझौला उद्योग, औषधि उत्पादन, सिमेन्ट, गार्मेन्ट लगायत उत्पादनशील क्षेत्रलाई समावेश गरी प्राथमिकता प्राप्त क्षेत्रको रूपमा परिभाषित गरिनेछ। वाणिज्य ब्याङ्कहरूले कृषि क्षेत्रमा 10%, जलविद्युतमा 5%, पर्यटन क्षेत्रमा 5% र बाँकी अन्य प्राथमिकता प्राप्त क्षेत्रमा गरी आफ्नो कुल कर्जाको न्यूनतम 25% कर्जा अनिवार्य रूपमा 75 असारसम्ममा प्राथमिकता क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। विकास ब्याङ्क, वित्त कम्पनीहरूले समेत प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम क्रमशः 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था कायम गरिएको छ।
राष्ट्र बैंकले वाणिज्य बैंकहरूले आफ्नो कुल कर्जा लगानीको 5%, विकास बैंकहरूले 4.5% र वित्त कम्पनीहरूले 4% कर्जा विपन्न वर्गमा लगानी गर्नुपर्ने व्यवस्थालाई यथावत राखेको छ। यस्तै गभर्नर डाक्टर नेपालले राष्ट्र बैंकले चुक्ता पुँजी नपुर्याउने बैंक तथा वित्तीय संस्थाहरूलाई फोर्स मर्जरमा लैजाने घोषणा गर्नुभएको छ। उहाँले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 2074को बाह्य लेखा परीक्षण एवं वित्तीय विवरण सार्वजनिक गर्दाको अवस्थासम्ममा तोकिए बमोजिमको न्यूनतम चुक्ता पुँजी पुर्याउनु पर्ने बताउनुभयो। तोकिएको चुक्ता पुँजी नपुगेमा नगद लाभांश र बोनस सेयर वितरण एवं शाखा विस्तारमा रोक लगाउने, निक्षेप सङ्कलन र कर्जा प्रवाहमा सीमा तोक्ने तथा बाध्यकारी मर्जरमा लैजाने लगायतका कारवाही अगाडि बढाइने गभर्नरले जानकारी दिनुभयो।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 73-74को बाह्य लेखा परीक्षण एवं वित्तीय विवरण सार्वजनिक गर्दाको अवस्थासम्ममा तोकिए बमोजिमको न्यूनतम चुक्ता पुँजी पुगेको बेहोरा वित्तीय विवरणको लेखा सम्बन्धी टिप्पणीमा स्पष्ट रूपमा जनाएको हुनुपर्नेछ। यस अनुरूप तोकिएको चुक्ता पुँजी नपुगेमा विद्यमान व्यवस्था अनुरूप नगद लाभांश र बोनस सेयर वितरण एवं शाखा विस्तारमा रोक लगाउने, निक्षेप सङ्कलन र कर्जा प्रवाहमा सीमा तोक्ने तथा बाध्यकारी मर्जरमा लैजाने लगायतका कारबाही अगाडि बढाइनेछ।
राष्ट्र बैंकले चालु आर्थिक वर्षमा सरकारले लिएको 7.2% आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न मौद्रिक नीतिले सहयोग गर्ने बताएको छ। राष्ट्र बैंकले मूल्य, शोधनान्तर स्थिति एवं वित्तीय क्षेत्रका प्रमुख परिसूचकहरू सन्तोषजनक रहेको भन्दै चालु आर्थिक वर्षमा मुद्रास्फीति दर 7%मा कायम राखिने बताएको छ। यस्तै राष्ट्र बैंकले चालु आर्थिक वर्षमा कुल आन्तरिक कर्जा 27.8%ले वृद्धि हुने प्रक्षेपण गरेको छ भने निजी क्षेत्रतर्फको कर्जा विस्तारको सीमा 20% राखेको छ। बैंकबाट ऋण लिएर गाडी खरिद गर्नेले अब 35% मात्रै डाउन पेमेन्ट बुझाए पुग्ने भएको छ। राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको मौद्रिक नीतिमा सवारी कर्जालाई खुकुलो बनाएको छ। राष्ट्र बैंकले निजी प्रयोजनका सवारी साधनको खरिदमा मूल्यको 65% सम्म बैंकहरूले लगानी गर्न पाउने व्यवस्था गरेको छ। यसअघि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा यसलाई घटाएर 50%मा सीमित गरिएको थियो। यस्तै विद्युतीय सवारी साधन खरिदमा मूल्याङ्कनको 80% सम्म बैंकहरूले कर्जा दिन पाउनेछन्। सार्वजनिक सवारी साधन सेवाको लागि प्रयोग हुने र भौतिक पूर्वाधारमा प्रयोग हुने सवारी साधनमा भने यो सीमा लाग्ने छैन।
निजी प्रयोजनका सवारी साधनमा ऋण प्रवाह गर्दा सो सवारीको मूल्याङ्कनको अधिकतम 50% सम्म मात्र ब्याङ्कले लगानी गर्न सक्ने व्यवस्थालाई 65% पुर्याइएको छ। साथै व्यक्तिगत विद्युतीय सवारी साधनको हकमा उक्त सीमा 80% कायम गरिएको छ। लघुवित्त संस्थालाई दिइने ऋणका हकमा सहवित्तीयकरणको विद्यमान सीमा लागू नहुने व्यवस्था गरिएको छ।
अघिल्लो नीतिले घटाएको सवारी साधन बिक्री नयाँ नीतिसँगै पुनः बढ्ने अपेक्षा गरिएको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 10 महिनासम्ममा बैंकहरूले अटोतर्फ 1 खर्ब 50 अर्ब कर्जा लगानी गरेका छन्। चालु आर्थिक वर्षको पुस मसान्तसम्म सवारी साधनको खरिदमा उल्लेख्य कर्जा प्रवाह भएपछि राष्ट्र बैंकले कडा नीति अख्तियार गरेको थियो। यसैबीच राष्ट्र बैंकले निजी आवासीय कर्जा सीमा 1 करोडबाट बढाएर 1.5 करोड रुपियाँ पुर्याएको छ। तर काठमाडौँ उपत्यकामा आवासीय कर्जा लिँदा त्यसको सुरक्षण बीचको अनुपात एलटिभी रेसियोमा कडाई गर्दै यसको सीमा 50%मा झारिएको छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने व्यक्तिगत आवासीय घर कर्जाको रु 1 करोडको सीमालाई वृद्धि गरी रु 1 करोड 50 लाख कायम गरिएको छ। काठमाडौँ उपत्यकाभित्र रियल इस्टेट कर्जा त्यसको सुरक्षण बीचको अनुपात एलटिभी रेसियो हालको 50%बाट 40% कायम गर्ने व्यवस्था गरिएको छ। अन्य स्थानका हकमा साबिकको 50% अनुपातलाई निरन्तरता दिइएको छ। यस व्यवस्थाले सङ्घीयता कार्यान्वयनमा भइरहेको सन्दर्भमा विकेन्द्रित विकासलाई समेत प्रोत्साहित गर्ने विश्वास गरिएको छ।
राष्ट्र बैंकले सेयर कर्जामा भने कडाई गरेको छ। बैंकहरूले अब प्राथमिक पुँजीको 40% मात्र ऋण सेयर धितो राखेर दिन पाउनेछन्। गभर्नर नेपालले पछिल्लो समय ओभरड्राफ्ट, real estate, hire purchase तथा सेयर धितोमा प्रवाह भएको कर्जा बढेका कारण उत्पादनशील क्षेत्रमा आवश्यक वित्तीय स्रोतको कमी हुन नदिन यो व्यवस्था गरिएको बताउनुभयो।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयरको धितोमा जाने मार्जिन प्रकृतिको कर्जा प्राथमिक पुँजीको 40% रकमसम्म मात्र प्रवाह गर्न पाउने व्यवस्था गरिनेछ। साथै एउटै सूचीकृत कम्पनीको सेयरको धितोमा मार्जिन प्रकृतिको कर्जा आफ्नो प्राथमिक पुँजीको बढीमा 10% सम्म मात्र प्रवाह गर्न सक्ने व्यवस्था गरिनेछ।
राष्ट्र बैंकले ओभरड्राफ्ट ओडी कर्जाको सीमा पनि घटाएको छ। राष्ट्र बैंकले ओडीको सीमा 1 करोड रुपियाँबाट 75 लाखमा झारी हाल उपयोग गरिरहेका ओडीका हकमा सीमा कार्यान्वयन गर्न आगामी असार मसान्तसम्मको समय दिएको छ। राष्ट्र बैंकले विपन्न वर्गमा 2% प्रत्यक्ष कर्जा लगानी गर्नुपर्ने व्यवस्था कार्यान्वयनका लागि 1 वर्षको समय थप गरेको छ। मौद्रिक नीतिप्रति सरोकारवालाहरूले भने मिश्रित प्रतिक्रिया दिएका छन्। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अधिकारीहरूले मौद्रिक नीतिमा कुनै नयाँपन नभएको भन्दै यसले अहिलेको आवश्यकता सम्बोधन गर्न नसक्ने बताए। सरकारले लिएको 7.2% आर्थिक वृद्धिको लक्ष्यलाई पूरा गर्न लगानी बढाउने खालको नीति आउन नसकेको उनीहरूको भनाइ छ। यस्तै कर्जामा केही पनि सहुलियतको अपेक्षा गरे पनि त्यो पूरा हुन नसकेको उनीहरूको भनाइ छ।
7.5% या 7.25को वृद्धि दरको हामीले एउटा कल्पना गरेका छौँ। तर त्यसको लागि जुन हिसाबले लगानी बढ्नु पर्ने थियो, खास गरी प्रोडक्टिभ सेक्टरमा, त्यो बढ्नको लागि जुन हाम्रो सजेसन्सहरू उद्योग वाणिज्य महासङ्घबाट गएको थियो, त्यो सजेसन्सहरू मा कुनै पनि हाम्रो सुझावहरूलाई ध्यान दिएको छैन जस्तो लाग्छ। र अहिले पनि इन्ट्रेस्टको जुन एकैचोटि इन्ट्रेस्ट रेट धेरै बढेको थियो, त्यसलाई कन्ट्रोल गर्नुको लागि जुन मेकानिजम्सहरू जुन चाहिएको थियो, त्यो अहिलेसम्म देखिएको छैन कि इन्ट्रेस्ट रेट घट्ने कुनै छाँटकाँट अहिले देखिएको छैन। हामीले स्प्रेड दर पनि कम हुनुपर्छ भन्ने कुरा राखेका थियौँ। हामीले अर्को कुरा जुन सहवित्तीकरणको लागि पनि केही समय माग गरेका थियौँ, त्यो पनि भएको छैन। हामीले युसेन्स एलसीको कुरा राखेका थियौँ र यस्तो बेलामा जहाँ हाम्रो लिक्विडिटी यति टाइट छ भनेपछि यस्तो बेलामा युसेन्स एलसीलाई अलाउ गरेर निजी क्षेत्रलाई या उद्योगहरूलाई अलिकति रिलिफ दिन सक्नुपर्ने थियो, त्यो पनि दिएको छैन।
यो मौद्रिक नीतिले अरू धेरै चिजभन्दा पनि निरन्तरतालाई मध्यनजर राखेर अगाडि आएको जस्तो लाग्छ। धेरै ठुलो ठुलो चेन्जेसहरू मैले केही पनि पाएन यो मौद्रिक नीतिमा। मौद्रिक नीति नेगेटिभ भनेर भनेको होइन, तर जुन किसिमले सिआरआरमा केही हुन्छ कि एलडीमा केही हुन्छ कि यस्तो कुराहरू आएको थियो, गभर्नर साहबले त्यस्तो कुनै पनि कुरामा केही पनि छुइदिनु भएन। अलिअलि चेन्जेसहरू गर्नुभयो अटो फाइनेन्सिङमा, घर कर्जामा त्यस्तो किसिमको अलिअलि चेन्जेसहरू आयो। अरू कुरा चाहिँ बजेट एकदम ठुलो एक्सपान्सरी आएको छ भनेदेखि यो मोनिटरी पोलिसी चाहिँ अलिकति कन्ट्र्याक्टरी आएको जस्तो लाग्छ। मोनिटरी पोलिसीको चाहिँ जिडिपी ग्रोथ होइन, त्यो चाहिँ बजेटले हेर्ने, मोनिटरी पोलिसीले हेर्ने स्टेबिलिटी हो र उहाँले चाहिँ यो स्टेबिलिटी कसरी हुन्छ भनेर लिएर आउनु भएको छ। यसले एउटा क्लियर के गरेको छ भने धेरै ठुलो फन्डको इन्जेक्सन हुँदैन मार्केटमा। फन्डको इन्जेक्सन नभएपछि जुन लोनको वृद्धि दर हो त्यो वृद्धि दर पनि एकदम स्टेबल रेटमै अगाडि बढ्छ। ब्याज दर पनि माथि तल हुँदैन, कम पनि अचानक हुँदैन अहिले आउने दिनमा। अब चाहिँ बजेटको कार्यान्वयन कसरी हुन्छ त्यसमा निर्भर गर्छ। मोनिटरी पोलिसीले गरेर चाहिँ ब्याज घट्दैन, मोनिटरी पोलिसीले गरेर लोन बढ्दैन, मोनिटरी पोलिसीले स्थिरता कायम राख्छ। सकेसम्म ब्याजलाई अरू धेरै बढ्नु पनि नदिने, डिपोजिटको होस् या लेन्डिङको होस्, र लेन्डिङलाई पनि जुन किसिमले डिपोजिट बढ्छ त्यही किसिमले बढाइराख्नेमा उहाँले अलिकति ध्यान दिनुभएको जस्तो लाग्छ।
निजी क्षेत्रलाई उत्साहित गर्न सकेन, किनभने अहिलेको वर्तमान समस्या भनेको एउटा हाम्रो लागि उच्च ब्याज दरको समस्या थियो र तरलता अभावको समस्या थियो। साथै नेपाल सरकारले जुन वार्षिक बजेट प्रस्तुत गरेको थियो त्यसमा राखिएका लक्ष्यहरू पूर्ति गर्नलाई हामीले एक्सपान्सनरी नेचरको मौद्रिक नीतिको अपेक्षा गरेका थियौँ, तर एक्सपान्सनरी नेचरको मौद्रिक नीति आउन सकेन।
मैले तल गरौँ।
भूकम्पपछिको पुनर्निर्माणका लागि दाता सम्मेलनमा घोषणा भएको रकम दाताहरूले नै आफूखुसी खर्च गर्ने गरेको पाइएको छ। सरकारले भूकम्पपछिको पुनर्निर्माणका लागि 2 वर्ष अगाडि गरेको दाता सम्मेलनमा घोषणा भएको रकममध्ये 1 खर्ब 20 अर्ब रुपियाँ विभिन्न राष्ट्रले आफूखुसी खर्च गरेको पाइएको हो। पुनर्निर्माण प्राधिकरणका अनुसार सम्झौता भएका कतिपय रकम दाताले आफू निकटका विभिन्न गैर सरकारी निकाय मार्फत सोझै खर्च गरिरहेका छन्। पुनर्निर्माणका लागि बजेट अभाव भइरहँदा दाताहरूले यसरी आफूखुसी खर्च गर्दा एकातिर कार्यक्रमहरू दोहोरिने, पारदर्शी रूपमा खर्च नहुने र अर्कोतिर बजेट व्यवस्थापनमै समस्या हुने देखिएको छ। यसरी आफूखुसी खर्च गर्न नपाउने भए पनि एनजीओ र आइएनजीओहरू मार्फत दाताले खर्च गरिरहँदा अर्थ मन्त्रालय भने मौन छ। अर्थ मन्त्रालयका अनुसार दाता सम्मेलनमा विभिन्न राष्ट्रले 4 खर्ब रकम दिने घोषणा गरेको भए पनि हालसम्म 3 खर्ब 6 अर्ब 62 करोड रुपियाँ बराबरको सम्झौता भएको छ, जसमध्ये 1 खर्ब 86 अर्ब 86 करोड 50 लाख बराबरको रकम राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विनियोजन गरेर खर्च गरिरहेको छ। सम्मेलनमा 25 मित्र राष्ट्रहरू र दात्री निकायले अनुदान र ऋण दिने घोषणा गरेका थिए। हालसम्म दाता सम्मेलनमा प्रतिबद्धता जनाए अनुसार अझै 1 खर्ब 4 अर्ब रुपियाँ आउन बाँकी छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिको प्रत्यक्ष प्रभाव सेयर बजारमा देखिएको छ। कारोबारको सुरुवाती समयमा उकालो लागेको बजार मौद्रिक नीति सार्वजनिक हुँदै गर्दा केही घट्न थाले पनि बजार बन्द हुँदा भने केही बढेको थियो। सुरुवाती समयमा करिब 22 अङ्क बढेको बजार मौद्रिक नीति सार्वजनिक भएपछि 20 अङ्कले घटेको थियो। बजार बन्द हुँदासम्म भने 2 अङ्कले उकालो लागेको छ। नेप्सेको कारोबार मापक सूचक 1584.15 अङ्कमा उक्लिएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.65 अङ्कले बढेर 303.75 अङ्कमा पुगेको छ। आइतबार कारोबार रकम पनि उल्लेख्य बढेको छ। यस दिन 149 कम्पनीका 26,87,000 किता सेयर 1 अर्ब 12 करोड रुपियाँमा खरिद बिक्री भएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्र बैंकद्वारा आगामी आर्थिक वर्षको लागि मौद्रिक नीति सार्वजनिक, प्राथमिकताप्राप्त क्षेत्रमा 25% लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्था। अटो कर्जा खुकुलो भए पनि सेयर, घरजग्गा र ओभरड्राफ्ट कर्जामा कडाई, निजी क्षेत्र भन्छ नयाँपन केही छैन। र दाताहरूले पुनर्निर्माणको 1 खर्ब 20 अर्ब मनोमानी खर्च गरे, 4 खर्ब सहयोगको घोषणा गरे पनि 3 खर्ब 6 अर्बको मात्रै सम्झौता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।